नमस्कार दर्शक महानुभावहरू, यो तपाईँले ब्याकग्राउन्डमा जे देखिरहनु भएको छ यो काठमाडौँको मित्रनगर बस पार्क एरियामा चाहिँ यहाँको ढल व्यवस्थापन गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टिमले यो ढल व्यवस्थापन गर्ने, यो ढल निकास गर्ने काम गरेको छ। यो अत्यन्तै राम्रो काम छ। यो तपाईँले यो यहाँ डोजर देखिरहनु भएको छ, यहाँ डुडुन्टा डोजर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टिमले परिचालन गरेको छ। काठमाडौँलाई साँच्चीकै सफा, सुन्दर र स्वच्छ बनाउनका लागि काठमाडौँ महानगरपालिकाको टिम लागिपरेको अवस्था छ। काठमाडौँलाई अहिले हामीले तुलना गर्ने, तुलनात्मक हिसाबले पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँलाई हामीले तुलना गर्ने हो भने आकाश पातलको हामीले भिन्नता देख्न सक्छौँ। दर्शक महानुभावहरू, तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, हामीले झुट बोलिरहेका छैनौँ। ब्याकग्राउन्डमा तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निर्वाचित भइसके पछाडि काठमाडौँमा फुटपाथ व्यवस्थापन गर्ने, फुटपाथलाई बढाउने, सडक पिच गर्ने लगायत काठमाडौँमा वृक्षारोपण गर्ने, गमलाहरू राख्ने, लाइटिङका कुराहरू लगायत सरसफाइका कुराहरू लगायतका विविध विषयमा काठमाडौँमा धेरै परिवर्तन आएको छ। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको टिमको डोजर चलिरहेको छ। काठमाडौँमा धेरै परिवर्तन पनि आएको छ। काठमाडौँका खोला नालाहरू सफा गरिएका छन्, खोला नालाहरूमा लाइटिङहरू राखिएका छन्, झिलिमिली काठमाडौँलाई बनाइएको पनि छ। काठमाडौँको भिन्नताको हिसाबले गर्दा काठमाडौँको ट्राफिक जाममा पनि केही सहजता आएको छ, न्यु रोडमा परिवर्तन आएको छ। काठमाडौँमा एउटा छुट्टै नीति नियमहरू बसालिएको छ, जसले एउटा काठमाडौँ महानगरपालिका एउटा महानगरपालिका मात्रै नभएर सङ्घीय देशको सङ्घीय राजधानी भएको हिसाबले पनि काठमाडौँमा धेरै परिवर्तन गर्नु आवश्यक छ। जुन काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह निर्वाचित भइसके पछाडि उनको अहिलेसम्मको कार्यकाल हेर्दा लगभग हाम्रो एक्सपेक्टेसन कस्तो थियो त्योभन्दा पनि बढी काठमाडौँमा कामहरू भएका छन्। काठमाडौँमा त्यो परिवर्तन भएको छ। दर्शक महानुभावहरू, हामीलाई थाहा छ काठमाडौँ यति धुलाम्य थियो, यति यहाँको फोहोर थियो, यति यहाँको फोहोर व्यवस्थापनमा लापरवाही थियो, फोहोर व्यवस्थापनमा लगायतका कुरामा राजनीति गरिन्थ्यो, फोहोर व्यवस्थापनलाई लिएर नै राजनीति गरेर मान्छेले भोट ब्याङ्क बनाएको थियो। सुकुम्बासी बस्ती स्थानान्तरण गर्ने, सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने लगायतका विषयहरूमा पनि धेरै पहल पनि भएको छ काठमाडौँमा। तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँमा अनाधिकृत संरचनाहरू भत्काउने अनि सडक फराकिलो बनाउने, यो अवैध रूपमा बनाएका भएर विषयहरूलाई हटाउने लगायतका विषयहरू अहिले ढल व्यवस्थापन गर्ने उद्देश्यहरू चाहिँ रोलिङहरू ल्याएको छ। यो सिमेन्टेड रोलरहरू ल्याएको छ यहाँ। यो चाहिँ ढल व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिकाले यो विशेष बनाएको छ, यो ल्याएको छ। यो चाहिँ सामाखुसी खोलामा चाहिँ यो बनाउँदैछ। यो एकदमै राम्रो कदम हो, सबैले हामीले साथ सहयोग र समर्थन गर्न आवश्यक छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यो टिमलाई सबैले समर्थन गर्न आवश्यक। दर्शक महानुभावहरू, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ मेयर महानगरपालिकाका मेयर बालेन्द्र शाहको यो जुन काम छ, ढल व्यवस्थापन लगायतका कुराहरूको काम छ, यो कामलाई यहाँका स्थानीयहरूले, यहाँका उपस्थित यहाँ सम्पूर्ण स्थानीयहरूले कसरी निहालिरहनु भएको छ, ढल व्यवस्थापनको काम कसरी चलिरहेको छ भन्ने विषयमा चाहिँ हामी यहाँका उपस्थित केही हाम्रा महानुभावहरूसँग केही प्रश्न गर्नेछौँ। यसै अन्तर्गत हामी यहाँ केही प्रश्न गर्नेछौँ केही मानिसहरूसँग। बालेन शाहको कामले तपाईँले कसरी निहालिरहनु भएको छ?
साह्रै राम्रो काम गरिनु भएको छ उहाँले होइन। अब के भन्ने, अब तपाईँको चाहिँ अब गर्ने मान्छेले गरेको गरेछ, राम्रो खुसी लाग्छ यार, आफ्नो उमेरको मान्छे होइन। तर पनि उहाँले गर्नुभएको, उहाँले चाहिँ जे जे गर्नुभएको छ मैले राम्रोसँग चाहिँ निहालिरहेको छु के, तर एकदम खुसी लाग्छ यार, किनकि गइगएको यस्तो ठाउँलाई चाहिँ त्यति राम्रो बनाउने उहाँको अवधारणा आयो नि त होइन।
हजुर हजुर,
त्यसको लागि चाहिँ म उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
देश बनाउनलाई चाहिँ बालेन्द्र शाह जस्तो मान्छे एउटा नेतृत्वकारी भूमिकामा जानुपर्छ होइन त?
मजाले जानुपर्छ। बालेन शाह एकजना मात्रले त सक्दैन, किनकि यो बुढो नेताहरूले चाहिँ बालेन शाह जस्तो यङ केटाहरूलाई चाहिँ खट्न दिँदैन होइन।
हो,
एउटा कुरो रियल कुरो, बालेन शाह जस्तो 100जना मात्र नेपालमा भइदियो भने, प्रत्येक जिल्लामा एक एकवटा मात्र भइदियो भने यो छुट्टै देशको अनुहारै फेरिन्छ।
हजुर
मैले सुनेर आएको छु कि पहिला चाहिँ को मेयरमा चाहिँ त्यो बजेटै हुन्थेन अरे कि, अहिले चाहिँ राम्रोसँग बजेटै सकेको छैन अरे कि महानगरपालिकाको।
हजुर,
मैले त सुन्नुमा आएको है, अहिलेसम्म बजेटै राम्रोसँग सकेको छैन अरे, 30-40% भन्दा सकेको छैन अरे। भनेपछि कतिसम्म अनियमितता भयो होला त नि होइन। एउटा सानो महानगरको बजेटले चाहिँ सम्पूर्ण चाहिँ ठाउँहरू बनाउन मिल्छ भने त्यही पनि बजेट सकेको छैन। पहिला चाहिँ अब बजेटै सकिन्थेन होइन, तर खुसी लाग्छ उहाँ जस्तो चाहिँ 100जना जति अरू भइदियो भने मलाई एकदम।
बालेन शाह पार्टी खोल्यो भने जानुहुन्छ तपाईँ?
मजाले जान्छु नि, किनकि मेरो घर त चितवन हो होइन। म अब चितवनमा चाहिँ अब रवि लामिछाने पनि मेरो क्षेत्रमा पर्नु हुँदैन, उहाँ चाहिँ भरतपुरतिर पर्नुहुन्छ, म यता रत्नगरतिर पर्छु, टाँडीतिर, टाँडी सौरातिर पर्छु के।
ए
तर त्यस्तो मान्छे आयो भने सपोर्ट गर्नुपर्छ, जसले अब होइन अहिलेलाई केही दुःख भयो नि त, यो खाल्टो भयो, मान्छेलाई गाडी चलाउन गाह्रो भयो, हामीलाई हिँड्नलाई गाह्रो भयो, ठिक छ नि त। केही समयपछि त यही एरियामा फेरि हामीले चाहिँ सेल्फी लिन पाउँछौँ नि त होइन, बनिसकेपछि हामीले सेल्फी लिन पाउँछौँ, त्यही खुसी लाग्छ मलाई।
हो, अनाधिकृत संरचनाहरू भत्किएका छन् है, ढल खोलाहरू सफा भएका छन् बालेन्द्र शाह आएपछि है।
मजाले राम्रो भएको छ, किनकि सुकुम्बासी सावधानी पनि भएको छ।
विनाश नभइकन विकास कहाँबाट हुन्छ बाबु?
अलिकति विनाश त हुनु परिहाल्यो नि।
अलिकति विनाश हुन्छ भने पछि चाहिँ विकास हुन्छ।
अहिले हामीले अलिकति दुःख पाइरहेछौँ हिँड्नको लागि होइन, अहिले हिँड्नको लागि दुःख पाइरहेछौँ, ठिक छ नि त।
अलिअलि विनाश भयो भने विकास राम्रो हुन्छ।
एक आध महिना 2-4 महिना होस्, हिँड्नलाई अप्ठ्यारो छैन नि त, बाटो यो मात्र छैन नि त।
विकास भनेको
हामी यताबाट गयो नि पुग्छ, उताबाट गयो नि पुग्छ अफिसतिर त होइन।
बाटो अनेक पनि छन्।
हो
केही 5 मिनट 10 मिनट बढी लाग्ला, तर पनि काम त राम्रो भएको छ नि त।
हजुर, काम राम्रो भएको छ है।
काम राम्रो भएको छ, मलाई खुसी लागेको छ एकदम।
यस्तो काम कसै कुनै नेताले गरेका छैन, यति राम्रो काम।
भनेपछि
अनि अब हामीहरू त यहाँ व्यवसाय गरेर बसेकोमा
बालेन शाहले पार्टी खोल्यो भने जानुहुन्छ तपाईँ?
एकदम मजाले हजुर, केही अप्ठ्यारो छैन
उहाँको त गाउँ नै त्यतै पर्छ।
कसरी निहालिरहनु भएको छ तपाईँ बालेन शाहको कामलाई?
हजुर।
बालेन शाहलाई कस्तो नेताको रूपमा हेर्नुहुन्छ तपाईँ?
होइन, म त एकदम आफ्नो छोराको रूपमा यस्तो काम कसैले गरेका छैन है बाबु। अब भर्खरको केटो हो, यति राम्रो काम बालन शाहले गरेका छ भने हामीलाई खुसी लाग्छ बाबु।
मै 2 घन्टादेखि हेरेर बसिरहेको छु यहाँ होइन। म अफिस गएर आएँ, म 2 घन्टादेखि हेरेर बसिरहेको छु, उहाँ सरहरूसँग गफ गरेर बसिरहेको छु।
आफ्नो समयको व्यस्तताका कारण पनि तपाईँ यहाँ चाहिँ टाइम दिएर बस्नु भएको छ है।
तर खुसी लाग्छ कि यस्तो ठाउँ हो नि त, किनकि गरेको राम्रो कुरो राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्ने हो कि, तर खुसी लाग्छ।
भनेपछि एउटा तपाईँले एउटा नम्बर दिन चाहनुभयो भने बालेन त्यही नै दिनुहुन्छ है।
10 10 and 10, 10मा 10 नै दिन्छु म।
हस्, thank you. आमा स्वागत छ तपाईँलाई।
हस्, नमस्ते।
अब
एकदम राम्रो,
राम्रो, ए एकदम राम्रो, धेरै धेरै
बालेन शाहको यो कामलाई कसरी हेर्नु भएको तपाईँले?
कति राम्रो, कति हृदयदेखिको।
राम्रो, धेरै राम्रो छ।
धेरै राम्रो है। यो अनाधिकृत संरचनाहरू भत्किएका छन् है, खोलाहरू खोला नालाहरू सफा भएको छ होइन।
सुन त बाबु, यता सुन्नुहोस्।
एकदम सफा भए राम्रो छ, एकदम राम्रो भयो।
अब नयाँ पुरानो दाँत जान्छ, नयाँ दाँत आउँछ भन्ने त थाहै थियो के।
हो,
हो, राम्रो छ, राम्रो।
विश्वास गर्नु पर्यो, खुसी हुनु पर्यो।
खुसी हुनु पर्यो। हो हो, एकदम राम्रो गरे।
हाम्रो त सोचाइ त्यही हो, अरू केही पनि छैन। कसैलाई नजाति भन्नुहुन्न। हाम्रो बाबु बाजे हुन्, शाखा सन्तान, पहिलाको ढुङ्गा देउता मान्यो भने अहिले पनि नमान्ने भनेर हुँदैन। जसले जे मान्छ मान्छ, त्यसमा चाहिँ नराम्रो नगरौँ है।
मान्छ हो नि, हो।
बालेन पनि बाबु हाम्रो भगवान् आउनुभयो, कहाँ हुनुहुन्थ्यो थाहा थिएन है, देखिन पाउनु नै भाग्य हो क्या।
धेरै राम्रो गरे सबैलाई, ल एकदम राम्रो गरे। हो,
राम्रो हो, जे छ राम्रो,
बालेन शाह आएपछि काठमाडौँमा धेरै परिवर्तन भएको छ
धेरै सफा,
एकदम राम्रो
होइन त?
एकदम सफा राम्रो भयो।
राम्रो राम्रो। हाम्रो भाइहरू जहाँ बसे पनि उहाँलाई दिनुपर्छ भन्नुहुन्थ्यो, दिन सफल भयो।
एकचोटि यसो
एउटाले मात्र भरेर पानी भरिँदैन, सबैले भरेर भरिने हो है।
भरिँदैन हो।
हो।
धन्यवाद छ, राम्रो होस्, सफल होस्।
अँ।
ए यो बुढी बोली चाहिँ भन्छन् नदेखाउनु भयो। एकदम भगवान्, महाभगवान्, महाभगवान्।
कस्तो नेताको रूपमा हेर्नुहुन्छ बालेनलाई? भगवान्को रूपमा हेर्नुहुन्छ?
छोरा, मेरो परिवार, मेरो छोरा एकदम आत्मैदेखिको, उसलाई त मुरी मुरी धन्यवाद। अरू केही पनि गर्न चाहन्न, अरू त केही बुझाएन है।
पुराना नेताहरू सकिनुपर्छ, बालेन शाह।
होइन, त्यो कुरा त भगवान् जानु, जुन बेलाको आफू बेला झटर राजा, त्यो कुरा कसैलाई नि बानी नबनाऊँ।
हजुर,
अब उहाँको पालोमा राम्रो होस्, त्यही हो।
देश बनाउन बालेन शाह जस्तो युवा आउनुपर्छ होइन।
राम्रो होस्। जति जे भयो पहिला बुढा बाउलाई नि अन्याय गर्नुहुन्न, उहाँको आत्माले जे देख्यो देख्यो होइन।
हो,
अब राम्रो हुनु पर्यो, उहाँ छोरा नातिलाई गर्न दिनु पर्यो, कोठा छोडिदिनु पर्यो।
देश बनाउन
तिमीहरू सुता यो कोठा, म अन्तै सुत्छु बाबु भन्नु पर्यो।
रवि बालेन हर्क जस्ता मान्छे आउनु पर्यो है।
एकदम भगवान्, तपाईँहरू पनि आउनुपर्छ, सबै एउटै हो छोरा।
हो।
भयो बाबु, भयो।